नमस्ते। हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म छैठौं श्रृङ्खला लिएर आएको छु। आज मैले नन्द लाल आचार्यज्यूले प्रेषित गर्नुभएको दुईवटा लघुकथा वाचन गर्दैछु। शीर्षक छ माटोको गुनगुनाहट। यो लघुकथा उहाँले सॄजनाकुटी सिराहबाट प्रेषित गर्नुभएको छ। यस प्रकार छ। सुनेका छौँ यो माटो राति सुस्काउँछ भनेर। बुढा थारूका आँखामा पुरानो सभ्यताको भग्नावशेष अझै नाचिरहेको थियो। लुम्बिनीको दक्षिणतिर साँझ यसरी खस्यो मानौँ कसैले रित्तो भाँडो उल्टाइदिएको होस्। हावामा धानको बास्ना होइन, उत्खनन भइरहेको सिमेन्टको धुलो मिसिएको थियो। माटो कसरी सुस्काउँछ बा? मैले शङ्का मिसाएँ। सुन्नलाई त पिँधमा पुग्नुपर्छ बाबु, तिम्रो त्यो अग्लो कदले त केवल आकाशको झुटो गर्व मात्र देख्छ। उनले भुइँबाट एक मुठी धुलो उठाएर मेरो हातकलामा राखिदिए। त्यो धुलोमा रगतको टाटो थियो कि इतिहासको जिद्दी, म ठम्म्याउन सकिरहेको थिइनँ। टाढै कतै डोजरले जमिनको छाती चिथोरिरहेको कर्कश ध्वनि गुन्जियो। विकासको त्यो राक्षसी गर्जनले बुढाको मौनतालाई झनै धारिलो बनाइदियो। इतिहास कहिल्यै ऐना बन्दैन बाबु, यो त केवल बिर्सिएकाहरूको चिहान हो। उनले सुस्केर हाले। अचानक वातावरण स्तब्ध भयो। माटोबाट एउटा अनौठो कम्पन मेरो पैतालासम्म आइपुग्यो। म कथाको अन्त्यमा आइपुगेको छु। उनले अन्तिम पटक मेरो आँखामा हेर्दै भने, हामी अझै मेटिएका छैनौँ, केवल तिम्रो नयाँ नक्साले हाम्रो अस्तित्वलाई अतिक्रमण लेखिदिएको छ। कथा समाप्त भयो। र अर्को लघुकथा छ मौन दिप। यसलाई चाहिँ उहाँले सिदार्थटोल उदयपुरबाट लेख्नुभएको छ। यस प्रकारको छ। ढोका किन बन्द? आज त यहाँ उज्यालोको महोत्सव हुनुपर्ने होइन र? अँध्यारो आँगनमा उभिएर एउटा छायाले असन्तुष्टि पोख्यो। चुप लाग, पर्खालका पनि कान हुन्छन्, अर्को मसिनो स्वर सुनियो। मौन रात आफै बोलिरहेको छ। बाहिर ठिही थियो। बुढो पिपलका पातहरू यसरी थरथराइरहेका थिए मानौँ पुरानो शब्दहरू जोडले काँपिरहेका छन्। भित्र एउटा जीर्ण टेबलमा तेल रित्तिन लागेको दियो सुस्काउँदै बलिरहेको थियो। वरिपरि छरिएका कागजका टुक्राहरूमा अक्षरहरू प्राण भर्न बाँकी भ्रूण झैँ सुतिरहेका थिए। 6 वर्ष बितेछ। पहिलो स्वरमा वितृष्णा मिसियो, तर उज्यालो अझै किन यति धमिलो? दोष उज्यालोको होइन मित्र, अर्को स्वरमा गहिरो आत्मविश्वास सुनियो। अँध्यारो अलि बढी नै जिद्दी र पुरानो छ। ठ्याक्कै त्यही बेला ढोका चुइँकिँदै खुल्यो। केही जोसिला युवाहरू भित्र छिरे। कसैले झ्यालका पल्लाहरू ह्वात्तै खोले, कसैले छरिएका पानाहरूलाई मर्यादापूर्वक समेटे र कसैले रित्तिन लागेको दियोमा तेल थपिदिए। निमेषभरमै त्यो ओसिलो कोठा अक्षरको उज्यालोले झिलिमिली भयो। बाहिर पिपलका पातहरू अब काँपिरहेका थिएनन्। लाग्थ्यो उनीहरू हर्ष बढाइ गर्दै ताली बजाइरहेका छन्। प्रश्न गर्ने त्यो पहिलो स्वर एकाएक लज्जित हुँदै बिलायो। म कथाको अन्त्यतिर आइपुगेको छु। अब त्यहाँ एउटा मात्र सङ्कल्प गुन्जिरहेको थियो। यो त केवल छैटौँ सिँढी मात्र थियो। हाम्रो लघुकथा केन्द्र नेपालको वास्तविक यात्रा त अब सातौँ वर्षको सूर्योदयसँग सुरु हुँदैछ। आहा, कति राम्रो लेख्नु छ। धेरै धेरै धन्यवाद।